नमस्कार आदरणीय दर्शकहरू, हामी धुलीखेलमा छौँ। यति बेला धुलीखेलको यो निकै रमाइलो वातावरणमा छौँ। यहाँबाट थुप्रै कुराहरू देख्न सकिन्छ। पछिल्लो क्रममा पर्यटकीय गन्तव्यको रूपमा पनि चिनिन्छ र धुलीखेल आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य पनि हो। गन्तव्य सँगसँगै पछिल्लो क्रममा यहाँको विकास कसरी अगाडि बढिरहेको छ, पर्यटन विकास कसरी अगाडि बढिरहेको छ, सँगै कोभिड-19 कोरोना भाइरसको प्रभावले गर्दा केही समय निकै सुस्ताएको व्यवसाय अहिले कसरी अगाडि बढिरहेको छ, हामी होटल सारथीमा छौँ। होटल सारथीको बाहिरी माहौल हेर्दाखेरि निकै सुन्दर, शान्त छ, रमाइलो छ। अझ यहाँ भित्रको अवस्था के छ, हामी छलफल गर्नेछौँ आजको यो अङ्कमा। म विनोद विश्वकर्मा। आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ सारथी ग्रुपका अध्यक्ष तथा होटल सारथीका कार्यकारी अध्यक्ष हामीसँग हुनुहुन्छ। सारथी ग्रुप यो एउटै ग्रुप हो भनेर पनि उहाँले हामीलाई सङ्केत गरिसक्नु भएको छ। सारथी ग्रुपले पछिल्लो क्रममा धुलीखेलमा निकै राम्रा गतिविधिहरू पनि गरिरहेको छ भनेर उहाँले सुनाउनु भएको छ। आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ प्रहलाद प्याकुरेल। उहाँसँग हामी केही व्यावसायिक गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। मैले यहाँको परिचय अलि कमै मात्र भने, यहाँले आफै बताइदिनुहुन्छ?
हजुर, हजुर, हस्, धन्यवाद विनोद सर यो अन्तर्वार्ताको लागि। विशेष गरी नाम भनिसक्नु भएको छ, हामीसँग आबद्ध संस्थाहरूको पनि सरले कुरा गरिसक्नु भएको छ। विशेष गरी सारथी ग्रुप काभ्रेमा हामी विभिन्न पेसा व्यवसायमा रहेका युवाहरू, केही युवाहरूको चाहिँ पहलमा हामीले 15 वर्ष अगाडिदेखि एउटा सानो व्यवसायबाट सुरु गरेर अहिले हामी 6वटा विभिन्न व्यवसायहरू सञ्चालन गरिरहेका छौँ सारथी ग्रुप अन्तर्गत। र त्यो मध्येको एउटा यो होटल सारथी प्राली भयो। त्यस्तै हामी सारथी बहुउद्देश्य सहकारी संस्था limited, Sarathi tour and travels, Sarathi mart, Sarathi organic farm लगायतका अन्य यी उत्पादनमूलक र सेवामूलक व्यवसायहरूलाई सँगसँगै जोडेर अगाडि बढाउन खोजिरहेका छौँ। र त्यही अनुसार हामीले यो होटल सारथी लगभग 2 वर्ष अगाडिदेखि सञ्चालनमा ल्याएका हौँ। र बिचमा यहाँले भन्नुभएको जस्तै कोभिड-19 जुन तपाईँ हामी कसैले पनि कल्पना नगरेको चिज, त्यसले विश्वव्यापी रूपमै तपाईँ हामी सबैलाई विशेष गरी अर्थतन्त्रलाई निकै ठुलो असर गर्यो र त्यसको सबैभन्दा ठुलो मार विशेष गरी पर्यटन व्यवसायी, अझै पनि होटल व्यवसायीलाई सबैभन्दा ठुलो मार परेको तपाईँ हामी सबैलाई जगजाहेर नै छ। र अब भर्खरै कोभिड-19ले बिस्तारै आफ्नो बाटो लाग्दै गर्दा लगभग 2 महिना व्यवसायहरू पूर्ण रूपमा ठप्प अवस्थामै थियौँ र अब अहिले बिस्तारै पर्यटकीय गतिविधिहरू सुरु हुन थालेका छन्। र हामीले धुलीखेल विशेष गरी काठमाडौँबाट नजिकै यो चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा अलि अगाडिदेखि नै परिचित स्थान भएको हुनाले केही पर्यटकीय गतिविधिहरू बढाउन हामीलाई अलिकति सजिलो भएको छ। र अहिले केही पर्यटकीय गतिविधिहरू पनि हामी संस्थागत रूपमा बढाइरहेका छौँ। र त्यही सन्दर्भमा अहिले यहाँका होटल व्यवसायहरू पनि अलिकति चलायमान हुन थालेका छन्। र विगत 2 महिनादेखि बिस्तारै अब काठमाडौँबाट हामी आन्तरिक पर्यटकहरू बाहिर निस्किन थाल्नु भएको छ छोटो गन्तव्यमा। र अर्को केही सरकारी, गैर सरकारी, निजी क्षेत्रका कार्यक्रमहरू पनि बिस्तारै धेरै समयदेखि रोकिएका कार्यक्रमहरू बिस्तारै सुरु हुन थालेका छन्। त्यसले गर्दाखेरि विशेष गरी धुलीखेलमा चाहिँ अलिकति पर्यटकीय गतिविधिहरू अहिले अपेक्षित रूपमै अलि अगाडि बढिरहेको चाहिँ हामी पाउन सक्छौँ।
अहिले के छ यो भनौँ न, यो कोभिड-19 पछाडि जुन अहिले भर्खर भर्खर पर्यटन व्यवसाय जुर्मुराउन थालेको छ, यसमा दक्ष जनशक्ति अझ भनौँ न यो व्यवसाय अगाडि बढाउनको निम्ति जनशक्ति पाइन्छ कि पाइँदैन?
हजुर, यो चाहिँ यस्तो छ, विशेष गरी अब अलिकति सिपयुक्त जनशक्ति पाउने कुरा अलिकति गाह्रै छ हामीकोमा। अब जति पनि हामीसँग सिप भएको जनशक्ति विदेश पलायन हुने त्यो क्रम अझै पनि हाम्रो रोकिएको छैन र धेरै मान्छेहरू विदेशमै आफूसँग भएको दक्षता सिप लिएर विदेशमै काम गरिरहनु भएको छ र हाम्रो मार्केटमा चाहिने सिपयुक्त जनशक्ति खोज्दाखेरि सजिलै रूपमा पाउन सक्ने अवस्था चाहिँ छैन। तैपनि हामीले अहिले चाहिँ विशेष गरी स्थानीय स्तरमै हामी चाहिँ यो सिटिभिटी अन्तर्गतको चाहिँ पोलिटेक्निक स्कुल छ, हामी रिजनल होटल एसोसिएसन छौँ र उद्योग वाणिज्य सङ्घहरू मिलेर स्थानीय स्तरमा रहेका युवाहरूलाई हामी आफैले पनि तालिमहरू दिएर यो चाहिँ छोटो अवधिका तालिमहरू दिएर उपयोग गर्न सक्ने खालका जनशक्तिहरू त्यसरी तयार गरिरहेका छौँ भने अलिकति हाई स्किल जनशक्ति चाहिँ अझै पनि हाम्रो लागि चुनौतीकै रूपमा रहेको छ।
भनेपछि अहिले बजारमा त्यति राम्रो मात्रामा जनशक्ति पाइरहेको छैन। मानिसहरू पैसा कमाउन अझ भनौँ नेपालमा केही पनि छैन भन्ने हिसाबले विदेश गइरहेका छन्, तर नेपालमा पनि काम गर्यो भने केही हुन्छ भन्ने चाहिँ तपाईँको तर्क छ।
एकदमै एकदमै। अहिले हामी चाहिँ बजारमा हल्ला सुन्छौँ, बेरोजगारी एकदमै धेरै छ, मान्छेहरूले काम पाइरहेको छैन भन्ने हल्ला सुन्छौँ, तर डिग्री होल्डर साथीहरू सर्टिफिकेट बोकेर हिँडिरहनु भएको छ। तर एउटा सामान्य एउटा चाहिँ स्किल हाम्रो अलिकति अब यो चाहिँ हाम्रो शिक्षा प्रणालीकै बिचको यो ग्याप हो कि अथवा के हो, अब हामीले एकजना अलिकति राम्रो सिप भएको वेटर खोज्यौँ भने हामीलाई पाउन गाह्रो छ, एकजना सानो भनेको हाउसकिपर खोज्यौँ भने पाउन गाह्रो छ, एकजना अलिकति राम्रो स्किल भएको कुक खोज्यौँ भने पाउन गाह्रो छ। तर अब हामी मार्केटमा चाहिँ फेरि अब बेरोजगारीको कुरा पनि सँगसँगै छन्। अब त्यसले गर्दा अलिकति हाम्रो शिक्षा प्रणाली र हाम्रो चाहिँ अहिले हामीसँग भएको जनशक्ति बिचको अलिकति यो खाडल चाहिँ खाडलले गर्दा यो अवस्था आएको हो कि जस्तो लाग्छ मलाई।
अब अहिले तपाईँले भनिहाल्नुभयो कि बेरोजगारका समस्याहरू जुन छन् भनेर भन्नुभयो, तर तपाईँले अघि भने जस्तै जुन सारथी ग्रुप छ, यो सारथी ग्रुपले तपाईँले अघि सारेका योजनाहरू छन् नि, त्यो योजनाबाट त केही मात्रामा अझ जुन तपाईँहरूले रोजगारी सिर्जना गर्ने जुन उद्देश्य लिनुभएको छ त्यो अन्तर्गतको यो होटल पनि एउटा हो।
हजुर।
यसरी हेर्दाखेरि त यसरी सबैजना आफआफ्नो क्षेत्रबाट लाग्ने हो भने त यो बेरोजगारका समस्याहरू पनि हल नहोलान् भन्न सकिन्न नि।
एकदमै सर। अहिले हामी सारथी ग्रुप अन्तर्गतका विभिन्न व्यवसायहरूमा लगभग 200 जना जति हाम्रा जनशक्तिहरूले अहिले रोजगारी पाइरहनु भएको छ र हाम्रो फोकस पनि अहिले चाहिँ अलिकति बढी यो स्थानीय स्तरमा भएका युवा जनशक्तिहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ भन्नेतिरै हामी अलिकति बढी केन्द्रित छौँ। त्यसैले हामीले होटल सारथी लगायतका हाम्रा सारथी ग्रुप अन्तर्गतका जति पनि व्यवसायहरू छन् त्यसमा चाहिँ हामीले स्थानीय स्तरमा जनशक्तिहरू जति उपलब्ध छन् उहाँहरूलाई प्राथमिकताका साथ उपयोग गर्ने र यदि छैनन् भने पनि हामीले चाहिँ यहाँ भएका विभिन्न चाहिँ स्किल ट्रेनिङ दिने इन्स्टिट्युटहरूसँग मिलेर चाहिँ स्थानीय स्तरका जनशक्तिहरूलाई तालिम दिने र तालिम दिएर दक्ष बनाइसकेपछि ती जनशक्तिलाई फेरि हाम्रा चाहिँ व्यवसायहरूमा रोजगारी दिने गरी पनि हामी अगाडि बढिरहेका छौँ। होटल सारथीकै कुरा गर्ने हो भने अहिले हामी 25वटा रुमबाट सञ्चालनमा छौँ र निकट भविष्यमै हामी अर्को 55 रुम सहितको स्टार लेभलको होटलमा जाँदैछौँ र त्यहाँ जाने बित्तिकै हामीसँग झन्डै अर्को 100 जना जति जनशक्ति चाहिँ हामीलाई आवश्यक हुन्छ र त्यो जनशक्ति हामीसँग अघि मैले भने जस्तो स्थानीय मार्केटमा चाहिँ उपलब्ध हुन गाह्रो भएको हुनाले अहिले हामीले यो सिटिभिटी अन्तर्गतको पोलिटेक्निक स्कुलसँग एउटा सम्झौता गरेका छौँ। हामीले यहाँ भएका स्थानीय जति पनि युवा युवतीहरू छन् उनीहरूसँग चाहिँ अलिकति हामीले छनौट गरेर चाहिँ ट्रेनिङको लागि 3 महिने ट्रेनिङको लागि चाहिँ हामी सिटिभिटीको स्कुलमा पठाउने र उहाँहरूले ट्रेनिङ दिने र उहाँहरूले ट्रेनिङ दिएको जनशक्तिलाई हामीले रोजगारको ग्यारेन्टी गर्ने त्यो खालको एउटा कन्ट्र्याक्ट गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हामीले अब हाम्रो चाहिँ 6 महिना पछाडि आउने जुन प्रपर्टी छ त्यसको लागि हामी अहिलेदेखि जनशक्ति तयारीको चाहिँ लागि अगाडि बढिरहेका छौँ, किनभने 6 महिना पछाडि गएर जनशक्ति खोज्दा त फेरि अहिलेकै अवस्था हामीले भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिलेदेखि नै हामी यो जनशक्ति व्यवस्थापनको लागि चाहिँ त्यसरी लागिरहेका छौँ।
अहिले कसैलाई धुलिखेलबाट कर्णाली प्रदेशको महत्त्वपूर्ण पर्यटकीय स्थल अझ भनौँ स्वर्गकी अप्सरा भनेर पनि धेरैपल्ट मानिसहरूले भने, त्यो ठाउँमा पुग्ने बित्तिकै कलाकारहरूले आफ्ना सिर्जनाहरू पनि धेरै मात्रामा सिर्जित गर्न सक्नेछन्। धुलिखेलबाट कर्णाली जानका निम्ति, रारा पुग्नका निम्ति तपाईँहरूसँग टुर एन्ड ट्राभल एजेन्सी पनि छ तपाईँहरूसँग। कसैलाई कर्णालीको जस्तै अर्ग्यानिक खानेकुरा खानलाई तपाईँहरूसँग अर्ग्यानिक फार्म पनि छ।
हजुर।
अनि त्यो सँगसँगै यति राम्रो सुन्दर यहाँको वातावरण पनि छ।
हजुर।
तपाईँहरूको मनसाय अनि तपाईँहरूको मन पनि यो ठाउँलाई अझ योभन्दा राम्रो बनाऊ भन्ने छ।
हजुर।
बाँकी छ के चाहिँ तपाईँहरूले गर्न बाँकी के छ? तपाईँहरूसँग सहकारी पनि छ।
हजुर अब हामी विशेष गरी सारथीलाई एउटा चाहिँ यो उत्पादनदेखि मार्केटिङसम्मको एउटा चाहिँ छुट्टै सारथीको एउटा छुट्टै संयन्त्र निर्माणको क्रममा हामी लागिरहेका छौँ।
हजुर।
त्यो भनेको हामीले हाम्रा विशेष गरी काभ्रे जिल्लाभित्र रहेका हाम्रा जति पनि चाहिँ खेतबारीहरू छन् त्यहाँ हामीले अर्ग्यानिक उत्पादनहरू चाहिँ हाम्रा कृषक समूहहरू मार्फत त्यहाँ उत्पादनहरू गर्ने र त्यसलाई हामीले चाहिँ गुणस्तर नियन्त्रण गर्ने, गुणस्तर मापन गर्ने, एउटा गुणस्तर व्यवस्थापन गर्ने कुराहरू पनि हामीले चाहिँ विशेष गरी यो कृषि ज्ञान केन्द्र, पशु सेवा केन्द्रहरूमा भएका एक्सपर्टिजहरू लगेर चाहिँ त्यहाँ हामीले त्यसको गुणस्तरलाई व्यवस्थापन गर्ने कुरा पनि गर्ने र त्यहाँ उत्पादन भएका चिजलाई बजारमा ल्याएर हाम्रो चाहिँ सारथी मार्ट, सारथी डिपार्टमेन्ट स्टोरबाट चाहिँ सेल्स पनि गर्ने, बिक्री वितरण पनि गर्ने। अब यो सम्मको हामीले उत्पादनदेखि बिक्री वितरणसम्मको एउटा चाहिँ छुट्टै चेन हामीले बनाउन खोजिरहेका छौँ र त्यो चेनमा हामीले बढीभन्दा बढी यहाँका स्थानीय जनताहरू, स्थानीय युवा युवतीहरूलाई जोड्न लागिरहेका छौँ। र यो हामीले भर्खरै सुरु गरेको हाम्रो यो अवधारणा भएको र केही गतिविधिहरू मात्रै हामीले चाहिँ सुरु गरिरहेको हुनाले यो अबको लगभग हामी 3-4 वर्षमा यो हामीले जुन सोचेको परिकल्पना गरेको यो संयन्त्र छ, त्यो संयन्त्र चाहिँ हामी कम्प्लिट गर्नेतर्फ अगाडि बढ्दैछौँ।
अब हामी होटल सारथीतर्फै आउँ।
हजुर।
तपाईँले भनिहाल्नुभयो कतिवटा रुम छन् भनेर। यहाँ आउने मानिसहरूले खास गरी सारथीको मन पराउने चिज चाहिँ के हो?
हजुर, एकदमै। अब होटल सारथी विशेष गरी हामीले धुलिखेलमा आन्तरिक र बाह्य पर्यटक दुवैलाई लक्षित गरेर धेरै समय पछाडि एउटा नयाँ प्रपर्टीको रूपमा यसलाई लिएर आएका छौँ। धुलिखेलमा धेरै लामो समयदेखि यो हस्पिटालिटीमा नयाँ प्रपर्टीहरू आउन सकिरहेको थिएन र अलिकति पर्यटकीय हिसाबले धुलिखेल ग्रुमिङ एरिया पनि भएको हुनाले हामीले अहिलेको पर्यटकहरूले खोज्ने सेवा सुविधा सबैलाई हामीले चाहिँ मध्यनजर गर्दै यसलाई चाहिँ यहाँ अगाडि ल्याइरहेका छौँ। र विशेष गरी धुलिखेलको बजारबाट अलिकति शान्त वातावरणमा रहेको र यहाँबाट हामीले हिमाली हिम श्रृङ्खला, निकै लामो हिम श्रृङ्खला, विशेष गरी हाम्रो 8000 मिटर रेन्जकै चाहिँ हिम श्रृङ्खलाहरू लामो दृश्यावलोकन गर्न सकिने र अलि बढी चाहिँ हाम्रो तालिम, वर्कसप, गोष्ठी, सेमिनारहरूको लागि पनि हामीसँग चाहिँ सेमिनार हलहरू र खुल्ला गार्डनहरू लगायतको चाहिँ सुविधाहरूसहित हामीले यसलाई ल्याइरहेका छौँ। र निकट भविष्यमा हामीले यसलाई स्टार लेभलकोमा लानको लागि swimming pool, health club, fitness centre लगायतका पनि हाम्रो चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेका छन्। र लगभग यो 21 को डिसेम्बरसम्ममा हाम्रो यो मास्टर प्लान अनुसारको सबै कामहरू कम्प्लिट गरेर हामीले चाहिँ यसलाई 4 स्टार लेभलको होटलको अनुमति लिएर चलाउने गरी अगाडि बढाइरहेका छौँ।
तपाईँहरूका यी सम्पूर्ण कार्यहरूले सफलता पाओस्, शुभकामना।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले काठमाडौँ उपत्यकासँगै जोडिएको काभ्रेको धुलिखेलको पर्यटकीय अवस्था के छ, अझ भनौँ किन काठमाडौँबाट मानिसहरू सारथी होटेल सम्झेर आउने, यहाँ के पाइन्छ? आज हामीले होटेल सारथीका अध्यक्ष प्रहलाद प्याकुरेलसँग केही यहाँको व्यावसायिक र केही पर्यटकीय गन्तव्यका विषयमा कुराकानी गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।